एउटा लास उपलब्ध हुने स्थिति चाहिन्छ प्रयोगको लागि लगायत थुप्रै कुराहरू हुन्छ। एमबिबिएसले 6 वर्ष लगाएर पढ्छ, हजुर, हरेक अङ्ग प्रत्यङ्गहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
पोस्टमार्टम गर्नुपर्ने अवस्था आउँछ।
एमबिबिएसले 6 वर्ष रात दिन मेहनत गरेर पढ्नुपर्ने स्थिति हुन्छ। त्यसको लागि चाहिँ जुन शिक्षण संस्थाले सम्बन्धन लिन खोज्छ, लिनु पूर्व त्यसका सबै तयारीहरू पुरा भएको हुनुपर्छ।
भौतिक पूर्वाधार तयार भएपछि सम्बन्धन दिन गाह्रो छैन, तर भौतिक पूर्वाधार तयार नभएका मेडिकल कलेजहरूलाई सम्बन्धन दिनु हुँदैन, उहाँको माग त्यो हो कि दिनै हुन्न भन्ने।
भौतिक पूर्वाधार नभएका कलेजलाई सम्बन्धन त दिनै हुँदैन नि, किन दिने, कसरी पढाउने उसले? हामीले देखिरहेका छौँ कैयौँ मेडिकल कलेजहरू यस्ता छन्, निरीक्षणमा आउँदाखेरि रिक्सावालालाई भाडामा ल्याएर चाहिँ सुताउने बेडमा, अनि निरीक्षण फर्किएपछि अस्पताल खाली, स्वास्थ्य सेवै छैन त्यहाँ,
स्वास्थ्य सेवा छैन। यिनी यावत समस्या,
यावत थुप्रै समस्याहरू छ।
थुप्रै समस्याहरू। अहिले त फेरि के छ, राज्यले अब पुरा गर्छौँ छुट्याउन सकिन्न, कति बेला पनि लाग्न सक्छ।
अनि समग्रमा 12 महिना केही न केही रोगका समस्याहरू हुने गर्छन्। फेरि पनि यो गर्मी सिद्धिएर जाडो सुरु हुने बेला र बर्खा सिद्धिएर हिउँद सुरु हुने बेला यसमा हजुर मौसमको दोषा त अनि हुन्छ।
यो मौसमको दोषात भनौँ।
यसमा के भन्नुहुन्छ भने रातिमा अलि चिसो हुने र दिउँसोमा चाहिँ प्रचण्ड गर्मी हुने, यो मौसमको चाहिँ एकै दिनमा अदल बदल हुने गर्दाखेरि शरीरले धान्न गाह्रो हुन्छ र त्यही अवस्थामा विभिन्न खालका रोगका कीटाणुहरूले चाहिँ मान्छेलाई आक्रमण गर्ने गर्छ। र त्यसमा आजभोलि करिब करिब अहिले त समाज तङ्ग्रिसकेको छ। यो साउनको अन्त्यतिर चाहिँ महामारीकै रूप लिएको थियो, खास गरी भाइरल इन्फ्लुएन्जा भन्ने।
ज्वरो हो यो।
यो सामान्यतः गाउँले भाषामा भन्दाखेरि रुवाखोकी नै हो, तर यसले कतिपय अवस्थाका मान्छेहरूलाई जटिल अवस्थामा चाहिँ पुर्याउँछ। अरू एकचोटि पूर्ण आहारा खाएपछि कमसेकम 4 महिना चाहिँ उनीहरूले आहारा खानु पर्दैन भन्ने छ,
4 महिनालाई पुग्यो।
पुग्यो। त्यसैले तिनीहरू गर्मी लगाइसकेपछि अझ भन्नुहुन्छ भने बर्सात भइसकेपछि प्वालहरूमा पानी पस्छ अनि उनीहरू बाहिर निस्किन्छ र खानपिनको लागि पनि उनीहरू गर्मी महिनामा नै सक्रिय हुन्छ। र जाडो महिनामा उनीहरूको चाहिँ तापक्रम बाहिरी तापक्रमसँग नमिल्ने हुनाले उनीहरू सेल्टर बनाएर बसेको हुन्छ, सक्रिय हुँदैन। गर्मी महिनामा सक्रिय पनि हुने अनि प्वालहरूमा पानी भरिएर उनीहरू बाहिर निस्किने भएको हुनाले र झाडी पनि बढी हुने भएको हुनाले अनि मान्छे पशु प्राणीसँग उनीहरूको सम्पर्क बढी हुन्छ। त्यसैले चाहिँ गर्मीमा सर्पको टोकाइ बढी आउने गरेको छ।
पानी सर्प पनि हुन्छ।
पानी सर्प भनेर त्यो पानीभित्रै बस्ने चिज क्षयरोग लाग्यो भने अलग किसिमकै उपचार गर्नुपर्ने स्थिति छ, किनभने ऊ धेरै प्रकारका क्षयरोगीसँग बसेको छ। तर सुविधा के छ भने एउटा सामान्य प्रशासनको सुब्बा अथवा अधिकृतले जे सुविधा पाउँछ त्यही मात्रै सुविधा दिएको छ। स्वास्थ्यकर्मीहरूलाई अलग किसिमको बिमाको व्यवस्था अथवा जोखिमका व्यवस्थाहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ मैले ठान्दछु। र स्वास्थ्य सेवामा जो जति साथीहरू लाग्नु भएको छ उहाँहरूले कमसेकम आत्मसाक्षी राखेर नेपाल सरकारले प्रवाह गर्ने सेवालाई इमान्दारीपूर्वक चाहिँ जनता समक्ष प्रवाह गरिदिनु हुन अनुरोध गर्दै यो लोकप्रिय च्यानल राप्ती दर्पणबाट स्वास्थ्य सम्बन्धी केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।